Namgyen Rola Benje Sangyen Ru Barai Sho. Samje Damje Dewa Dan Debe Gyudan Demba Gyuchen Dunga Dan Dunga Gyudan Daba Gyuchen Dunga Mebe Dewa Damba Nami Daba Gyuchen Nyen Chadan Nyidan Dawe Danyam Seme Bala Sem Rabdu Ne Baran Gyuchen She. Omi Chuji Inji Potan Nandu Sum Sangye Gunji Ngo Nye Rang Sum Chogu Ngo Sum Ten Sab Tsawe Lame Shala So Wa De Nga Gyatsu Jen Penchen Pema La La Yang Siba Song Ye Zu Den Nye Nyingbo Denpa Pe La Dan Chawa Pema Norbu Shala So Wa De. Anda Chochu Tongji Chi Den Nang Deshe Loma Gyuwa Gang Su Dan Den Dir Tenpe Chogi Chabi Sembar Deba Dada Dirshe Shi Nama Arya Damba La Yi Ki Dan Lu Dan Lu Chen Ji Dhum Da Dan Mi Yi Ke Nam Dowa Kunji Dage Chi Sambar Tamche Geto Dage Che Den Do Semchen Namje Samba Dan Lo Ye Che Da Ji Che Chun Tomo Te Ba Yi Chu Ji Ko Lo Go Do Sol. O la su tashi dile sabizana lai.
Delek.
अब हाम्रो यो क्लास चाहिँ लासो अहिले हाम्रो यो क्लास चाहिँ ढोल्मामा पुगिरहेका छौँ है, पेज नम्बर 77 है ढोल्मा। अब यहाँ अब आर्य तारा हिजो अस्ति म तपाईँहरूलाई व्याख्या गरिसकेँ है, आर्य तारा को हो, आर्य ताराको महत्त्व होइन, अब अहिलेको सन्दर्भमा चाहिँ आर्य ताराले पुकार्नु प्रार्थना गर्नु कतिको महत्त्वपूर्ण छ, यी आदि विषयलाई लिएर तपाईँहरू सामु मैले व्याख्या गरिसकेको छु। अब यहाँ सुरुमा यो ढोल्माको नाम बनेको छ, यहाँ बनेको छ ढोल्मे त्योपा छागजल न्येर्चिक सुक्सो भन्नुभएको छ है। ढोल्मे त्योपा, अब यो प्रार्थना चाहिँ के हो भन्दाखेरि ढोल्मालाई चाहिँ स्तुति गरेको है, त्योपा भनेको चाहिँ प्रशंसा गरेको, स्तुति गरेको हो, स्तुति गरेको भन्छ यसलाई, ढोल्माको आर्य ताराको स्तुति। अनि छाकचल भन्नु चाहिँ वन्दना, 21वटा यसमा चाहिँ अब 21वटा श्लोक छ र 21वटा तारालाई चाहिँ वन्दना गरेको छ है। अब यसको व्याख्या गर्ने तरिकाहरू गुरुहरूको फरक फरक छ। पहिला पहिला नै अब यसको त यो ढोल्माको चाहिँ धेरै व्याख्यानहरू छ है। अनि कसैले चाहिँ अब त्यो ओम जे जुनमा फमडमला छाक्चलो छाक्दा निसु चाचिकसम्म चाहिँ प्रत्येक श्लोकले चाहिँ अब 21वटा तारा छ नि, 21वटा तारामध्ये एउटा एउटा तारालाई एक एकजना ताराले चाहिँ एउटा एउटा श्लोकले चाहिँ प्रार्थना गरेको, स्तुति गरेको हो भन्ने भनिन्छ है। कसैले त्यसरी व्याख्या पनि गर्छ है, कसैले चाहिँ अनि समग्रमा आर्य तारालाई नै अनि समेटेर चाहिँ प्रार्थना गरेको हो भनिन्छ है। अब कसैले चाहिँ अब यो फेरि यसको व्याख्यामा चाहिँ चावे ङागी त्यो अब अन्तिममा आउँछ नि, चावे ङागी त्यो बा दिँदा छाक्दलवानी निसु चा चिक भन्ने आउँछ है टोन्टोमाको। त्यसमा चाहिँ अब कसैले के व्याख्या गर्छ भन्दाखेरि चावे ङाग भनेको चाहिँ मूल मन्त्र भनेको रहेछ। त्यो मूल मन्त्र चाहिँ के हो भन्दाखेरि आर्य ताराको चाहिँ जस्तै अब मूल मन्त्र चाहिँ यहाँ अब शास्त्रहरूमा व्याख्या गरे अनुसार चाहिँ नम सर्व तथा गदा नम तद्याथ ओम नमो सुकस नमा तारे पारमिता भन्ने चाहिँ मूल मन्त्र हो भनेको छ है। यसलाई नै आधारमा राखेर चाहिँ स्तुति गरेको हो भन्ने पनि गरिन्छ कसैले। र पाङ्लो छेम्पो भन्ने गुरुले चाहिँ के भन्नु भन्दाखेरि कसैले चाहिँ फेरि ढोलमा पढ्ने बेलामा चाहिँ जस्तै ओम जे जोनमा फमा डोमला छाक छै लो भन्छ नि, प्रायः जस्तोले चाहिँ ओम जे जोमा फमा डोमला छा जोल छा डोमा न्युमा पामो चेनिकी जे लो डोमा भन्न चाहन्छ। कसैले चाहिँ के गर्छ, ओम जे जोमा फमा डोमला छा जोलो छाक डोमा तारे पामो तुताराई चिकपा सेलमा तुरे थम्जे तेरमा सो यी चला दुई दो भनेर त्यसपछि अनि छाक डोमा न्युमा पामो भनेर बिचमा एउटा श्लोक थप्छ। अनि पाङ्लो गुरुले यो चारवटा एउटा श्लोक बिचमा थप्ने चाहिँ अब काग्युहरूमा कुनै कुनै गुरुहरूले थप्छ है। यो चाहिँ सुरु गर्ने चाहिँ पाङ्लो छ, पाङ्लो भन्ने गुरुले चाहिँ थपेको कि खास यो चाहिँ प्रायः जस्तो छैन है, प्रायः जस्तो ठाउँमा छैन।
हो, यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यो चाहिँ अब विश्लेषणको कुराहरू हो है। अब यहाँ जे होस्, अनि ड्रोमा स्तुति आर्य तारालाई चाहिँ 21वटा श्लोक छ यसमा है। 21 श्लोकको स्तुति चाहिँ यहाँ रहेको छ भन्नुभएको छ है। अब यो मेन ताराको स्तुति चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँ ओम जे जुनमा भन्ने ठाउँ छ नि, हो यहाँबाट सुरु हुन्छ है ताराको स्तुति। मेन ताराको स्तुति चाहिँ तर ओम जे जुनमा भन्ने ठाउँबाट सुरु हुन्छ भने तपाईँहरूले स्क्रिन देखिरहनु भएको छ है।
हजुर।
ल सर, देखिरहेको छ। ल।
हजुर।
हो, अब यो अगाडिको चाहिँ के हो भन्दाखेरि अब के हामीले सप्ताङ्ग पूजा बन्दना भन्छ नि, हो त्यो यो सप्ताङ्ग पूजा बन्दना। तपाईँहरू म्युटमा बस्नु है, म्युटमा बच्चाहरूलाई पनि चलाउनु नदिनु होला। अब यहाँ चाहिँ हेला दिउम्बा भन्छ नि, तारालाई स्तुति गर्नुभन्दा अगाडि के हो, अगाडि हामीले के गर्नु पर्यो, तारालाई चाहिँ सप्ताङ्ग बन्दना चलाउनु, सप्ताङ्ग पूजा। अब हामीले के भन्छ हेला घेपा भन्छ नि, हेला घेपा चलाउनु पर्यो नि त, सप्ताङ्ग पूजा हो, सप्ताङ्ग पूजा चलाउनु पर्यो। अनि त्यसको लागि चाहिँ अनि यहाँबाट चाहिँ बनेको छ है, पोटालाईबाट। यहाँ के भनेको छ, पोटालाई ने छोक्ने भन्नुभएको छ है। पोटाला भनेको अब चेनेसीको सिंहम, चेनेसीको भुवन, नेचोक भनेको चेनेसीको भुवन, उत्तम उत्तम क्षेत्रबाट भनेको है। ने भनेको स्थान हो, छोक भनेको उत्तम उत्तम क्षेत्रबाट चाहिँ तमिक जाङ्गु ले ठोङसिङ। अब यो तपाईँहरूले दिनुभयो होला, तम अक्षर हुन्छ नि, तम अक्षर हरियो चाहिँ के हो, ताराको प्रतीक हो है, तारा नै जनाउँछ। र ताराको हेतु, तारा उत्पन्न भएको पनि के हो, तम अक्षरबाट हो। र अन्तमा के हुन्छ, तारा पनि तम अक्षरमै लीन भएर जान्छ। यसरी हामी चाहिँ अब केरिम जोगरिमको साधना गर्दाखेरि हामी यसरी गर्छ है। त्यही कारण यहाँ बनेको छ तमिक जाङ्खु ले ठोङसिङ। आर्य तारा चाहिँ के हो, हरियो तम अक्षरबाट चाहिँ उत्पन्न भयो हुनुभएको हो रे। तमिक होए कि ठोवा ठोल, फेरि त्यही तम अक्षरको प्रकाशले चाहिँ प्राणीहरूलाई चाहिँ उद्धार गर्नुभएको भन्ने कुरा हो। ढोलमा खोर्चे सेक्सो सोल्स। अब ढोलमा खोर्चे, ढोलमा भनेको आर्य तारा भयो, खोर्चे भनेको तपाईँको सभासहित। अब आर्य ताराको चाहिँ अब बिचमा मूल के हो, हरियो तारा, त्यहाँदेखि वरिपरि गरेर चाहिँ 21वटा तारा छ नि हो। अनि तपाईँहरू सबैजना अनि यहाँ चाहिँ पाल्नुहोस् भन्नुभएको, सेक्सो सोल यहाँ पाल्नुहोस् भन्नुभयो है। अनि त्यसपछि के भन्नु छ, ला दाङ लामिन चोपेन्जी शब्जी पेमो ला तुने फङबा कुनले डोजमा ढोमा युमला छाक्छोलोस् है। अब यो वन्दना भयो, वन्दना। ला दाङ भनेको देवता, ला भनेको देवता हो, ला धाङ भनेको र देवता, र लामिन भनेको चाहिँ असुर, चोपेन भनेको चाहिँ अब असुरहरूको पनि मुकुट जस्तो के हो, राजाहरू, देवताको राजा पनि र असुरको राजाहरूले पनि स्याम्नी पेमोला, तपाईँको चाहिँ दुईवटा पाउमा चाहिँ के हो, तपाईँको पाउमा पर्नुहुन्छ अरे। देवताको राजा पनि असुरको राजा पनि तपाईँको कमल चरणमा परेर चाहिँ के हुन्छ, तपाईँलाई ढोग्नुहुन्छ, तपाईँलाई वन्दना गर्नुहुन्छ भनेको है। कसलाई भन्दा आर्य तारा तपाईँलाई। फोङबा कुनले डोल्जेमा, अब तपाईँले चाहिँ के गर्नुहुन्छ, फोङबा भनेको सम्पूर्ण कमीहरू, अब कसैले धनको कमी, कसैले चाहिँ अब आर्थिकको कमी, कसैले चाहिँ सन्तान नभएको कमी, कसैलाई चाहिँ मन शान्ति नभएको कमी होइन, कसैलाई चाहिँ अनेक प्रकारको कमजोरी हुन्छ हाम्रो जीवनमा, त्यो सबै कमी कमजोरीहरूबाट चाहिँ उद्धार गर्नुहुने भनेको है। फोङबा कुनले भनेको सबैबाट, ढोल जेमा उद्धार गर्ने आमा भनेको सम्पूर्ण त्रुटि कमी कमजोरी दुःखहरूबाट उद्धार गर्ने आमा। ढोलमा युमला छाक्जोलोस्, के हो, आर्य तारा आमा रूपी माता रूपी आर्य तारा तपाईँलाई चाहिँ के गर्दछु, वन्दना गर्दछु, ढोक गर्दछु भनेको छाक्छलोस्। त्यसै गरेर जेचुन फाङमा ढोलमा दाङ्स। अब जेचुन भनेको भट्टारिका, छे भनेको सबैभन्दा महान सबैभन्दा ठुलो भएको कारणले चाहिँ चुन भनेको चाहिँ शीलवान, शील भएको, शील पालन गरेको कारणले चाहिँ चुन भनेको। अब यसलाई चाहिँ सिधा अनुवाद गर्दैछ भट्टारिका भन्दो रहेछ नि, भट्टारिका है, भट्टारिका। फाङमा भनेको आर्य, यो ढोलमा चाहिँ के हो, बोधिसत्वको 10 भूमिमध्ये कुनै पनि स्थानमा उहाँ विराजमान हुनुभएको कारणले चाहिँ आर्य भनेको फाङमा भनेको ढोलमा दाङ्स आर्य तारा र छोक्चु दुसुम सुबाइस, छोक्चु 10 दिशा, दुसुम भनेको 3 काल, तीन कालमा सुखबाई विराजमान हुनुभएको हो भनेको है। 10 दिशा र तीन कालमा विराजमान हुनुभएको गेलवा सेचे थम्जेलास बुद्ध र जिन सहित सबैलाई भनेको, बुद्ध र जिन सहित सबैलाई कुन्ने दावे छागियोस्। कुन्ने भनेको पूर्ण रूपले, थाङवे भनेको भक्तिपूर्वक, पूर्ण रूपले, थाङवे भनेको अब शुद्ध मनले श्रद्धापूर्वक भन्ने कुरा है। छागियो भनेको ढोक गर्दछु, वन्दना गर्दछु भनेको है। पूर्ण रूपले मन सफा गरेर श्रद्धा आस्था भक्तिपूर्वक तपाईँलाई चाहिँ वन्दना गर्दछु भनेको है। पुण्य दावे छागियोस्। यो के हो? वन्दना भयो, वन्दना है। त्यसपछि छोपामा पुग्यो। मेन्तोक फुल, मार्मे भनेको चाहिँ अब दीप, ठी भनेको वासना, स्याल्से भनेको अब तोर्माहरू भयो भालिन खानेकुरा, रोल्मो भनेको बाजागाजाहरू, लासोकबा आदि आदि है। ङोजोर हिगी टुल्ने बुल, अब यो छोपा हो, यो सबै छोपाहरू चाहिँ तपाईँलाई चढाउँदछु भनेको है। ङोजोर भनेको चाहिँ ङोसु जोरवा भन्छ, ङोजोर तत्काल हामीले प्राप्त गर्न सकिने सम्पूर्ण पूजा सामानहरू हो भनेको ङोजोर है। अब हामीले प्राप्त गर्न नसकिनेहरू के हो? हिगी टुल्ने, मनले रचना गरेर चढाउँदछु रे। साक्षात् प्राप्त गर्न सकिनेहरू सबै प्राप्त गरेर चढाउँदछु र प्राप्त गर्न नसकिनेहरू सबै के हो? मनले रचना गरेर चाहिँ आर्य तारा तपाईँलाई चाहिँ चढाउँदछु भनेको है। ङोजोर हिगी टुल्ने बुल्स। फगमे छोगनम सेसु सोल्स, आर्य तारा है। फगमा भनेको आर्य, छोक भनेको आर्य तारा तपाईँको समूहले, छोक भनेको अब धेरैलाई समूहलाई छोक भन्छ नि हो, नाम भनेको तपाईँहरूले सेसु सोल ग्रहण गर्नुहोस् भन्नुभएको छ है। मैले साक्षात् प्राप्त गर्न सकिने पूजाको द्रव्यहरू र साक्षात् प्राप्त गर्न नसकिने मनले रचना गरेर चढाउनु पर्ने सम्पूर्ण पूजाको सामग्रीहरू तपाईँलाई अर्पण गर्दछु, तपाईँलाई चढाउँदछु। तपाईँहरूले पनि आर्य तारा तपाईँको समूह, तपाईँको सभासहित तपाईँहरू सबैले पनि स्वीकार्नुहोस् भन्नु, ग्रहण गर्नुहोस् भन्नुभएको छ है। यो चाहिँ अब छोपा बुलुवा हो। सप्ताङ्ग पूजा वन्दनामा त के गयो अघि सुरुमा वन्दना, त्यसपछि पूजा हो त्यो भयो। अब त्यसपछि क्षमा याचना आउँछ है। थोकमा मेने धाते वर्ष अनादिकालदेखि अहिलेसम्म भनेको थोकमा मेने धाते वर्ष मिगे चुदाङ छमे ngaस, मिगे चु भनेको 10 अकुशल कर्म, थाङ भनेको र छमे बङ्गा भनेको चाहिँ पञ्च महापाप है। जस्तै बुवा मान्नु, आमा मान्नु होइन, आर्य आठवत भूमि के भन्छ बोधिसत्व मान्नु होइन, हो बुवा मान्नु, आमा मान्नु, बोधिसत्व मान्नु होइन, बुद्धको कायालाई चाहिँ के भन्छ एकदम नराम्रो सोच विचारले चाहिँ अब रक्ताम्य बनाउनु, चोट पुऱ्याउनु हो। त्यसै गरेर चाहिँ भिक्षुको सङ्घ फुटाउनु, त्यो सबभन्दा ठुलो पाप हो, पञ्च महापाप है। त्यही कारण मिगे चुदाङ 10 अकुशल कर्म र छमे बङ्गा पञ्च महापाप। अब यो जुनीमा मात्रै नभइकन पहिलाको जुनीहरूमा पनि मैले कतै होइन गल्ती गरेर कर्मक्लेशको बन्धनमा परेर मैले गल्ती गरेको छ भने, यस्तो खालको पापहरू गरेको छ भने कुरा हो है। सेम्नी न्यानमङ वाङगिरबे मन चाहिँ क्लेशको बसमा परेर है, सेम्नी मन चाहिँ न्यामङ क्लेश वाङगिरबे क्लेशको बसमा परेर त्यस्तो खालको पापहरू गरेको छ भने पनि दिग्बा थम्जे साबर्गी सम्पूर्ण पापहरू म आज क्षमा याचना गर्दछु भनेको चाहिँ दिग्बा भनेको पाप, थम्जे भनेको सबै, शाकबर्गी भनेको क्षमा याचना गर्दछु भनेको। यो शाक चाहिँ गाई होइन बा हुनुपर्ने यहाँ त्यो लेख्दैछ। ngönjuk बा हो नि त, शाकबर्गी शाकबाको ngönjuk चाहिँ बा हो नि त। दिग्बा थम्जे शाकबर्गी हो, दिग्बा थम्जे शाकबर्गी क्षमा याचना गर्दछु सबै पापहरू भनेको दिग्बा भनेको पाप, थम्जे भनेको सबै, शाकबर्गी क्षमा याचना गर्दछु भन्नुभएको छ है। त्यसै गरेर अब के हो यो भनौँ, यो भयो क्षमा याचना सप्ताङ्ग पूजा वन्दना मध्ये एक क्षमा याचना। त्यसपछि के हो अनुमोदना रहेछ है। न्यान्थ्यो राङ्गेल झाङचुप सेम भन्नुभएको छ है। न्यान्थ्यो भनेको श्रावक यान, राङ्गेल भनेको प्रत्येक बुद्ध यान, झाङचुप सेम भनेको बोधिसत्व यान, बोधिसत्व हो। त्यसै गरेर सोसो के हो भनेको पृथकजन है, लासोकबे आदिले भनेको है।
श्रावकयानले गर्नुभएको, प्रत्येक बुद्धयानले गर्नुभएको, बोधिसत्वले गर्नुभएको र के हो पृथकजनहरूले गर्नुभएको आदिले गर्नुभएको, पृथकजन आदिले गर्नुभएको। अनि दिसुम गेवा चिसकबा, दिसुम भनेको तीन कालमा, घेवा भनेको पुण्य, चिसकबा जे कमाएको छ, जे जति कमाएको छ है, श्रावकयानले कमाएको, प्रत्येक बुद्धयानले कमाएको, बोधिसत्वले कमाएको र पृथकजनले कमाएको हो, त्यो सबै तीन कालको पुण्यहरू जे कमाएको छ त्यो सबै पुण्यहरूलाई सोनम भनेको पुण्य हो, पुण्य लाने पुण्यलाई चाहिँ जे इराङ म चाहिँ खुसी व्यक्त गर्दछु, रिजोइस गर्दछु, अनुमोदना गर्दछु भन्नुभएको छ है। यो एकदम महत्त्वपूर्ण हो है। जस्तै अब कुनै मान्छेले चाहिँ पुण्यको काम गरेको छ भने हामी चाहिँ सँगै खुसी भइदियो भने चाहिँ पुण्य बराबर पाउँछ र कि। अब धेमन मोलमभित्र खेटुप ढाका आशय गुरुले के भन्नुभएको छ, स्याङ्गी घेवा जेबा थोपे छे देला ठाउँदो मिगे सेम्बाङने निङने गावे जेसु हिराङन देई घेवा न्याम थोपर सुङ भन्नुभएको छ है। अरूले पुण्यको काम गरेको देख्यो भने हैन, मनभित्रबाट खुसी भयो भने ओहो बिचरा एकदमै राम्रो गरेछ है ओहो भनेर हामी खुसी हुन्छ नि त। त्यस्तो भयो भने खुसी व्यक्त गर्यो भने चाहिँ पुण्य पनि हामीले बराबर पाउँछ अरे कि। त्यसै गरेर अरूले पाप गरेको छ भने हामीले ओ राम्रो राम्रो एकदम राम्रो गरेछ भने खुसी व्यक्त गर्यो भने पाप पनि बराबर हुन्छ अरे। हो त्यसकारण तर प्रायः हाम्रो मान्छेहरूको त्यो स्वभाव हुँदैन नि त। मान्छेहरूले त अब हामी जस्तो मान्छेहरू प्रायः जस्तो हामी के गर्छ, अलिकति पुण्यहरू गरेको देख्यो भने लगाएर नौटङ्की कति कति न जान्ने पल्टेको उही मात्रै हो जस्तो भनेर हामीले त्यस्तो उल्टै हामीले चाहिँ उसको खिल्ली उडाउँछ नि, ओहो राम्रो हो भनेर। अब हामीले जेसु हिराङ गर्नु कहाँ कहाँ है, रिजोइस अनुमोदना गर्नु कहाँ कहाँ मान्छेलाई चाहिँ नराम्रो भन्छ हामीले। हो त्यो भन्यो भने के हो, पाप लाग्यो हामीलाई होइन। हो त्यस्तो यी आदि कुरा चाहिँ हामीले त्याग्नुपर्छ भन्नुभएको रहेछ है। हो उहाँहरूले गरेको पुण्यलाई चाहिँ हामी के गर्नु पर्यो, अनुमोदना गर्नु पर्यो, खुसी व्यक्त गर्नु पर्यो, जय राङ्स। त्यसै गरेर फेरि बुद्ध बोधिसत्वहरूलाई चाहिँ धर्म देशना गर्नुहोस् भनेर अनुरोध पनि टक्राउनुपर्छ है। त्यो पनि सप्ताङ्ग वन्दना मध्ये एक हो, सप्ताङ्ग पूजा मध्ये एक हो है। यहाँबाट रहेछ त्यो चाहिँ। सेम्जेन नामजी सम्पादाङ्स लोइ जेटा चिताबर छेचुङ थुमो थेबाई छेगी खोलो कोर्दु सोल छेगी खोलो कोर्दु। सेम्जेन नामजी सम्पादाङ्स प्राणीहरूको मनोआकांक्षा मनको इच्छा र है, सेम्जेन नामजी सेम्जेन भनेको प्राणी, नामजी भनेको अरूको, सम्पादाङ भनेको मनोकामना मनको इच्छा र दाङ भनेको र लोही जेटा जिताबर लोही झेटाक भनेको चाहिँ अब आफ्नो आफ्नो क्यापेसिटी हुन्छ नि प्राणीहरूको होइन, हो क्यापेसिटी हुन्छ नि त। बुद्धले पनि के हो लो क्यापेसिटीको व्यक्तित्वहरूलाई सिद्धि शून्यताको दर्शन दिनु भएन नि त। हो लो क्यापेसिटीको व्यक्तित्वहरूलाई के गर्नुभयो पहिला, हो कर्मको हेतु फलको बारेमा, हो कर्म हेतु फलको बारेमा गहन धर्म देशना दिएर चाहिँ उहाँहरूलाई चाहिँ मार्गमा डोराउनु भयो नि त। त्योभन्दा माथि अलिकति ज्ञान भएको अलिकति विवेकशील व्यक्तित्वहरूलाई चाहिँ अनुयायीहरूलाई चाहिँ शून्यताको ज्ञान दिएर त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ के गर्नुभयो अनि मार्गमा डोराउनु भयो। हो त्यो भन्नु खोजेको है। प्राणीहरूको मनको कामना इच्छा चाहना र लोही जेटा उहाँहरूको क्यापेसिटी दिमागको क्षमता अनुसार है, हो छिटापर हो उहाँहरूको दिमागको क्यापेसिटी अनुसार छेचुङ थुङ्मो थियो भए छे भनेको ठुलो, चुङ भनेको सानो, थुन्मोङ भनेको चाहिँ अब सामान्य, थेक्पाई भनेको यानको यो ठुलो यानमा महायानको, सानो यानमा चाहिँ अब हिनयान भनौँ थेरावादको चाहिँ, र सामान्य यान गरेर तीन प्रकार छोकी खोलो धर्मचक्र है, छोकी खोलो धर्मचक्र कोर्दो सोल प्रवर्धन गर्नुहोस् भन्नुभएको छ है। यो चाहिँ अब हामीले के गरेको बुद्ध बोधिसत्वहरूलाई चाहिँ हामीले बिन्ती टक्राएको है, प्राणीहरूको इच्छा कामना अनुसार, प्राणीहरूको चाहिँ दिमागको क्यापेसिटी अनुसार चाहिँ तपाईँले चाहिँ होइन धर्म देशना दिनुहोस् भन्नुभएको छ है। छोकी खोलो कोर्दो सोल्स धर्मचक्र प्रवर्धन गर्नुहोस् भन्नुभएको छ। अब चाहिँ न्याङ्गेले मिदाबर सुरुवात देवा भन्छ, न्याङ्गेले मिदाबर सुरुवात देवा, न्याङ्गेले मिदाबर सुरुवात देवा भन्छ। तपाईँहरूले चाहिँ जबसम्म प्राणी चाहिँ उद्धार गर्न सक्दैन तबसम्म तपाईँहरू चाहिँ परिनिर्वाण नलिनुहोस् भनेको है। तपाईँहरू चाहिँ बुद्धको क्षेत्रमा साङ्ख्यको सिंहमा नजानुहोस्, प्राणीहरूलाई अझै पनि उद्धार गरेर तपाईँहरू विराजमान हुनुहोस्, बसिदिनुहोस् भनेर चाहिँ यहाँबाट पुकारेको रहेछ है। खोरवा झिसी मातोङ बर भन्नुभएको छ है।
खोरवा भनेको यो अब खोरवा भयो बाबा सागर, चिसी भनेको जबसम्म मातोङबाट जबसम्म खाली हुँदैन यो बाबा सागर चाहिँ, यो खोरवा चाहिँ जबसम्म खाली हुँदैन मातोङबाट। न्याङ्गे मिदा थुक्जेइस, न्याङ्गे मिदा तपाईँ पनि के हो परिनिर्वाण नलिकन है, तपाईँ पनि जबसम्म यो संसारको अन्त हुँदैन, जबसम्म यो संसार यो छरलोक नै खाली हुँदैन हो, तबसम्म तपाईँ चाहिँ के हो परिनिर्वाण नलिकन न्याङ्गे मिदा थुक्जै भनेको करुणाले, परिनिर्वाण नलिकन तपाईँको करुणाले चाहिँ अनि के गर्नु होस् भन्दाखेरि धुङ्गल ग्याछोर जिङवाइस, के हो दुःखको सागरमा डुबिरहेको है। धुङ्गल ग्याछो भनेको अब धुङ्गल भनेको दुःख हो नि त, ग्याछो भनेको समुद्र, यो रले चाहिँ समुद्रमा भनेको ग्याछोर, छिङवा भनेको चाहिँ अब भित्र डुबिरहेको, छिङवा भनेको चाहिँ छिङवा डुबिरहेको होइन। सेमचेन नामला सिक्सु प्राणीहरूलाई चाहिँ हेरिदिनुहोस् भनेको है, अवलोकन गर्नुहोस् भन्नुभएको छ। यो चाहिँ के हो न्याङ्गेले मिदाबाट शोभा देपा भन्छ हामीले। अब तपाईँहरू जुन पाठ गर्दाखेरि अगाडि सप्ताङ्ग पूजा बन्दना आउँछ नि त, हो यो पनि अब हामीले डोल्माको पाठ गर्नुभन्दा अगाडि चाहिँ अनि यो चाहिँ के हो सप्ताङ्ग बन्दना हो, सप्ताङ्ग पूजा बन्दना है। थम्जे सेमचेन नामला सिक्सु सोच। अब अन्तिम ngवा हो, ngवा अब सप्ताङ्ग पूजा बन्दना मध्ये अन्तिम ngवा छ नि त है। ngवामा चाहिँ के भन्नुहोस् दगी सोनाम चिसक बास है, दगी भनेको मैले, सोनाम भनेको पुण्य, चिसकबा जे जति कमाएको छु, मैले जे जति पुण्य कमाएको छु, थम्चे झाङसुप ग्युर्ग्युर्ने सबै यो पुण्यले, मैले जे जति पुण्य कमाएको छु यो पुण्यले चाहिँ थम्चे भनेको सबै बुद्धको हेतु बनोस्, बुद्धको हेतुको कारण बनेर भनेको है, सबै मैले गरेको पुण्यले चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ के हो बुद्धको हेतु बनोस्, बुद्ध प्राप्ति गर्ने कारण बनोस् है। हो त्यस्तो कारण बनेर चाहिँ ग्युर्ग्युर्ने कारण बनोस्। रिङपोर मितोक ड्रोआइस, रिङपोर मितोक भनेको लामो समय नलागिकन, रिङपोर थोक्बा भनेको चाहिँ लामो समय लाग्ने भयो, रिङपोर मितोक भनेको लामो समय नलागिकन ढोवाई भनेको प्राणीहरूको है, लामो समय नलागिकन प्राणीहरूको ठेम्बे पाल्दो दाग्युर्चिस भन्न खोजेको के हो, म पनि लामो समय नलागिकन अनि प्राणीहरूको चाहिँ उद्धार गर्ने श्रीको रूपमा चाहिँ म पनि हुन सकौँ, म पनि स्थापित हुन सकौँ, म पनि छिट्टै के हो बोधि ज्ञानको लाभ गरेर प्राणीहरूलाई उद्धार गर्न सक्ने हो, त्यस्तो खालको रूपमा चाहिँ म पनि प्रकट हुन सकौँ भनेर चाहिँ प्रार्थना गरेको छ है। ठेम्बे पाल्दो दाग ग्युर्चिक, दाग भनेको म, ग्युर्चिक भनेको होस् भनेको म हुन् भनेको है, म हुन्, म हुन् भनेर चाहिँ चे भनेको आदि सानो अक्षर, यो सानो अक्षर तपाईँहरूले पढ्नु पर्दैन है। यो चाहिँ अब यसमा अब हाम्रो छेउमा के हुन्छ, इक्षणले क्या हिक्छुङ चो भन्छ, ठुलो अक्षरभन्दा सानो अक्षर चाहिँ महत्त्वपूर्ण हो अरे। विशेष गरेर छोकातिर पूजापाठतिर चाहिँ ठुलो अक्षरभन्दा पनि सानो अक्षर चाहिँ महत्त्वपूर्ण हो भन्छ है। हिक्छनले क्या हिक्छुङ चो, किन भन्दाखेरि कहाँ तोर्मा फाल्ने, के भावना गर्ने, यो निधि कसको निधि हो, कहाँबाट आएको होइन, यतिखेर के भावना गर्ने भनेर सबै के लेखेको हुन्छ, सानो अक्षरमा लेखेको हुन्छ हिक्छुङ हो। त्यही कारण यो सानो अक्षर पनि यहाँ हेर्ने। चे भनेको आदि हेला दुम्बे छिक्सु चेबा भनेको चाहिँ सप्ताङ्ग पूजा बन्दनाको चाहिँ यो हरफहरू है, हरफहरू दि भनेको यो हरफहरू कसले रचना गर्नुभएको त भन्दा गेलोङमा पाल्मो चेबा होस्। अब गेलोङमा पाल्मो भनेको चाहिँ बिछुनी कामला न्युङ्ने सुरुवात गर्ने जुन एउटा बिछुनी कामला थियो नि, हो उहाँले चाहिँ सुरु गर्नुभएको, यो उहाँले रचना गर्नुभएको छ यो है, उहाँले चाहिँ रचना गर्नुभएको छ डोल्माको अगाडि पाठ गर्ने चाहिँ। झेम्पे पाल्दो दाग्युर चिक्स हो चाहिँ यहाँलाई दुम्बे छिसु चेबा दि गेलोङ पाल्मे जेबा हो भन्नुभएको छ है। हो लासो आजलाई यति नै होला है,
ल सर।
आज यति नै राखौँ। यो एकदम इम्पोर्टेन्ट हो है, तपाईँ डोल्मा पढ्ने बेलामा जहिले पनि यो अगाडि पढ्नुपर्छ है, त्यो तपाईँहरू अब कण्ठ नै गर्नुपर्छ सकेसम्म, नभए फरर पढ्न सक्नु हुनु पऱ्यो। ओ डलाई ने जुने तमी जङ्गल लेडु सिं तमी यो डो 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 को जो ल यसरी पढ्छ नि होइन, सबैले यसरी पाठ गर्छ नि त। ढेम्बे पाल्दो दा ग्युर्ची भनेर चाहिँ यहाँसम्म चाहिँ अब आजको है। हो ल ल, अब आजलाई यति नै होला, भोलि फेरि भेटौँला। भोलि हाम्रो प्रवचन है, भोलि शुक्रबार हो, भोलि हाम्रो प्रवचन हुन्छ।
लासो थुचे खेम्बोला।
है त। ल
खेम्बोला।
थुचे खेम्बोला।
लसो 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 सिमजा नाङ्गो सिमजा नाङ्गो। लसो।
ཐུགས་རྗེ་ཆེ།